हामीले आज पशुपति आर्यघाटमा प्रधानमन्त्री पत्नी सीता दाहाललाई श्रद्धाञ्जली दिन आएकाहरूलाई सोधेका छौँ, सीता दाहाललाई कसरी सम्झनुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
होइन, म त एकदम दुःखद उसमा छु होइन। हामी परिवार सम्पूर्णलाई चाहिँ यो घटनाले दुखित बनाएको छ। अब हाम्रो अभिभावकै दिदी हुनुहुन्थ्यो, आज हामीले गुमाउनु पीडा छ हामीलाई।
सबैको मन जित्न सक्ने एउटा नेतृत्वको रूपमा म सम्झिन्छु।
बडो सज्जन, बडो चाहिँ त शान्त स्वभावको र बडो मिलनसार प्रकृतिको हुनुहुन्थ्यो व्यक्तिगत रूपले पनि र राजनीतिक रूपले पनि उहाँको महत्त्व छ राजनीतिमा।
यो आन्दोलनमा सम्झिँदाखेरि उहाँ एउटा हाम्रो पक्का अभिभावक हुनुहुन्थ्यो।
र उहाँ जस्तो एउटा कर्मठ, एउटा योद्धा, यो माओवादी जनआन्दोलनमा उहाँले निभाएको भूमिका, उहाँले गर्नुभएको योगदान यो राष्ट्रले कहिले पनि बिर्सिनु हुँदैन भन्नेमा पनि छु। म आज साह्रै स्तब्ध छु।
र पार्टीलाई यो ठाउँमा ल्याउनु र अध्यक्ष कमरेडको यो हदसम्म चाहिँको जुन उचाइ क्रिएट गर्नुमा हाम्रो सीता भाउजूको ठुलो योगदान चाहिँ छ।
जनयुद्ध कालमा चाहिँ उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र त्यो दौरानमा कैयौँ ठाउँमा कैयौँ पटक चाहिँ के भनेदेखि उहाँको सुझाव र सल्लाहले चाहिँ प्रचण्ड कामरेड चाहिँ गिरफ्तारबाट बचेका पनि कैयौँ उदाहरण छन्।
चारजना केटाकेटी श्रीमान होल टाइममा त्यसको बिचबाट जुन लडेर आउनुभयो उहाँ, आज जुन तपाईँले प्रचण्ड देख्नुहुन्छ, मलाई के लाग्छ भने त्यसको 50% हिस्सा सीता दाहालले नथामिदिएको भए प्रचण्ड हुन सम्भव थिएन।